नेपालवाणी रेडियो नेटवर्क, समाचारको सच्चा पहरेदार।
श्रोता, आजको बाणी बहसमा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको सही र सटिक विश्लेषण गर्दैछौँ। मधेसी मोर्चा र नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको बीचमा 3 बुँदे सहमति भयो। मोर्चालाई प्रधानमन्त्रीको आश्वासन प्राप्त भएको छ। हिजो लोकतान्त्रिक मधेसी मोर्चाका शीर्ष नेता राजेन्द्र महतोले प्रधानमन्त्री प्रचण्डसँग विशेष भेटवार्ता गर्नुभएको छ। भेटवार्तामा के भयो त यसबारेमा पनि आजको बाणी बहसमा हामी चर्चा गर्नेछौँ, परिचर्चा गर्नेछौँ। मधेसीको मुद्दा सम्बोधन गर्नको लागि प्रधानमन्त्री तयार हुनुभयो त? प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको तयारी के छ त? प्रधानमन्त्रीले गृह कार्य सुरु गर्नुभएको छ, दिल्लीको तयारी के छ त भन्ने बारेमा पनि आजको बाणी बहसमा हामी चर्चा गर्नेछौँ। भारत भ्रमणको गृह कार्यमा प्रधानमन्त्री जुट्नु भएको छ। हिजो उहाँले विभिन्न पक्षसँग अनौपचारिक र औपचारिक छलफल सुरु गर्नुभएको छ। यसबारेमा पनि आजको बाणी बहसमा हामी चर्चा गर्नेछौँ। मधेसी मोर्चाको मागको बारेमा, संविधान संशोधनको बारेमा, संविधान कार्यान्वयनको बारेमा, चुनावको बारेमा पनि हामी चर्चा गर्नेछौँ। किनभने स्थानीय तहको निर्वाचन गराउनको लागि मिति पनि चाहिन्छ, नीति पनि चाहिन्छ। मिति र नीति दिन सरकारले सकेको छैन। त्यसैले आजको बाणी बहसमा हामी यसबारेमा पनि गहिराइमै गएर छलफल गर्नेछौँ। हाम्रो बीचमा यतिखेर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका शीर्ष नेता राजेन्द्र महतो हुनुहुन्छ। राजेन्द्रजी,
हजुर,
तपाईँलाई बाणी बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हिजो प्रधानमन्त्री प्रचण्डलाई तपाईँले भेट्नुभयो, कुरा के भयो?
मुख्य रूपले हाम्रो जुन विगतमा गरिएको सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाइएको थियो, मधेसी, दलित, जनजाति, महिला, थारू लगायतका, मुस्लिम लगायतका जुन हाम्रा मागहरू थियो त्यो सम्बन्धमा सरकारसँग हामीले प्रचण्डजीको सरकार बन्दाखेरि 3 बुँदे समझदारी गरेका थियौँ। त्यसमा 1 नम्बर त त्यति बेला नै कार्यान्वयन भयो, हामी समर्थन गऱ्यौँ। नम्बर 1 र 2 बुँदा जुन सरकारले गर्नुपर्ने हो त्यो अविलम्ब कार्यान्वयन होस्, त्यही विषयमा मुख्य रूपले छलफल भएको हो।
त्यसो भए प्रधानमन्त्री प्रचण्डले तपाईँहरूको माग पुरा गर्ने आश्वासन दिनुभयो हिजो, होइन?
होइन, मैले प्रश्न रूपमा भने विश्वासको चाहिँ सङ्कट नआओस्, त्यसतर्फ प्रधानमन्त्रीको ध्यान जाओस्। 1 महिना हुन लागिसक्यो, बुँदा नम्बर 1 र 2 को कार्यान्वयन पूर्ण रूपले भएको छैन। तपाईँको 2 नम्बर जो सरकारले गर्नुपर्ने काम हो त्यो पनि पुरा भएको छैन। शहीद घोषणा भयो, त्यसमा पनि बाँकी छ। घाइते उपचार खर्चहरू पाउनुपर्ने, रिहाई हुनुपर्ने, बन्दीहरू मुद्दा फिर्ता हुनुपर्ने, आयोगले पूर्णता पाएन। यी कामहरू सरकारले गर्नुपर्ने काम हो। यो कामहरू सरकारले
यी कामहरू त प्रक्रियामा गइसक्यो नि त, सरकारले गर्ने भनेर भनिसकेको छ नि राजेन्द्र महतोजी।
एक एक महिना भइसक्यो, प्रक्रियामा गयो भनेर मात्रै मिल्दैन, अविलम्ब यसलाई पुरा गर्नु पर्यो भनेर मैले आग्रह गरेँ। र मुख्य कुरा के भने 1 नम्बरको जुन हाम्रो सहमति हो संविधान संशोधनसँग सम्बन्धित, मैले यसमा जोड के दिएँ भने सहमतिको आधारमा, मधेसी मोर्चासँगको सहमतिको आधारमा संशोधन प्रस्ताव अविलम्ब संसदमा दर्ता गराउनु पर्यो। कुनै पनि बहानामा यसलाई ढिलो गर्न मिल्दैन। ढिलो गरियो भने विश्वासको सङ्कट पैदा हुन सक्छ र सम्बन्ध बिग्रिन सक्छ। त्यसैले सरकारको ध्यान, प्रधानमन्त्रीको ध्यान त्यसतर्फ गम्भीरतासँग जानु पर्यो भनेर उहाँलाई मैले सचेत गराएँ, आग्रह गरेँ। र उहाँले यो सम्बन्धमा प्रश्न रूपमा हिजो कुरा राख्नुभयो। यो अविलम्ब के अरे यो 2 नम्बरको जुन हो त्यो त पुरा हुन्छ, सरकारले गर्ने कामहरू त
एक हप्ताभित्र प्रधानमन्त्रीले 2 नम्बर माग तपाईँहरूको पुरा गर्छु भनेर भन्नुभयो।
पुरा हुन्छ। र 1 नम्बरको जुन संविधान संशोधनको पनि अविलम्ब तपाईँहरूसँग मधेसी मोर्चासँग सहमति गरेर यो संसदमा प्रस्ताव दर्ता हुन्छ, विश्वासको सङ्कट आउन दिन्न भनेर उहाँले हिजो प्रश्न रूपमा राख्नु भएको छ।
किनभने संविधान संशोधन अनिवार्य आवश्यकता छ राजेन्द्र महतोजी। संविधान संशोधन नभएसम्म मधेसको मुद्दा सम्बोधन हुँदैन भनेर सबै दलले भनिरहेछन्। तर संविधान संशोधन कसरी गर्ने, किन गर्ने अहिलेको अवस्थामा र एमाले पार्टीलाई साथमा नलिकन हाम्रो देशमा संविधान संशोधन हुन सक्दैन नि।
अब के छ भने पहिलो कुरा त के भने यो सरकारको निर्माण को मुख्य के अरे सवाल, मुख्य तपाईँ काम यो समस्याको समाधान गर्ने नै हो। त्यो प्रतिबद्धता, वचनबद्धताका साथ यो सरकार आएको हो, जुन विगतको सरकारले गर्न सकेन। संविधानलाई सबैको स्वामित्व हुने गरी मधेसी, दलित, जनजाति, थारू, मुस्लिम सबैको स्वामित्व हुने गरी यो संविधानको अवस्था बनाउनु पर्यो, त्यसको लागि म गर्छु भनेर सरकार त्यसैको लागि आएको हो। भनेपछि अब संशोधनको अब कुनै बहानामा फलानुले मानेन, फलानुसँग सहमति गरेर मात्रै गर्छु, यो त बहानाबाजी हुन सक्छ, यो हुन सक्दैन। यो चाहिँ बहानामा संशोधन प्रस्ताव दर्ता गराउन रोक्न मिल्दैन। त्यसैले मैले के हिजो आग्रह गरेँ भने काङ्ग्रेस र एमाले पहिले जो सरकारी पार्टीले आफ्नो धारणा प्रष्ट रूपमा नआइकन दुनियाँको के समर्थन तपाईँ माग्नुहुन्छ? पहिले काङ्ग्रेस एमाले जो मुख्य पार्टी हो सरकारमा, उनीहरूले एउटा धारणा बनाउनु पर्यो, मधेसी मोर्चासँग सहमत।
तर एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन गर्नुपर्ने आवश्यकता नै छैन, हामी सीमाङ्कनमा एक इन्च पनि तलमाथि गर्न दिँदैनौँ भनेर भनिसक्नु भएको छ सात प्रदेशमा। अब तपाईँहरू आजको दिनमा फेरि संविधान संशोधनको कुरा गर्नुहुन्छ, सीमाङ्कनमा तलमाथि गर्ने कुरा गर्नुहुन्छ।
अब यो हो, मेरो कुरा सुन्नुहोस्।
राजेन्द्रजी,
मैले के भने भने प्रस्ताव ल्याउने काम दायित्व सरकारको हो। प्रस्ताव सरकारले ल्याइसकेपछि मात्रै संसदमा रहेका पार्टीहरूले त्यसमा समर्थन र विरोधको अवस्था आउन सक्छ। सरकारले प्रस्तावै नल्याइकन कुनै पार्टीले, एमाले होस् कुनै पार्टीले के के त्यसमा समर्थन र विरोधको कुरा त केही गर्ने अवस्थै छैन। त्यसैले फलानुले यो भन्यो भनेर यो प्रस्तावै दर्ता गराउन ढिलो गर्नु हुँदैन। तपाईँ सरकारी पक्ष मधेसी मोर्चासँग सहमति गरेर प्रस्ताव अगाडि बढाउनु पर्यो र त्यसमा समर्थन संसदमा रहेका दलहरूको दुनियाँको समर्थन माग्नु पर्यो र त्यसमा चाहिँ तपाईँको यो देश र जनताको समाधानको लागि ल्याइएको प्रस्तावमा दुनियाँले के अरे अन्य पार्टीले समर्थन गरेन भने जनताले पनि त हेर्छ नि त।
त्यसो भए तपाईँहरू संविधान संशोधन प्रस्ताव अगाडि बढाउनु पर्छ भन्ने पक्षमा हुनुहुन्छ तत्काल?
बिल्कुल संविधान प्रस्ताव अगाडि आएपछि, संसदमा आएपछि जसले जनताको हितमा काम गर्दैन, जुन जुन पार्टीले गर्दैन, जुन जुन नेताले गर्दैन, जनताले हेर्छ नि त्यसलाई, देश र जनताले थाहा पाउँछ नि त। त्यसैले यो बिना ढिलाइको चाहिँ प्रस्ताव आउनु पर्यो, संशोधन प्रस्ताव ल्याउनु पर्यो, अविलम्ब ल्याउनु पर्यो। त्यसमा चाहिँ म केन्द्रित भएर उहाँलाई आग्रह गरेँ र यसबाट विश्वासको सङ्कट आउन दिनु हुँदैन, अविलम्ब ल्याउनुहोस् भनेर आग्रह गरेँ।
राजेन्द्रजी, तपाईँलाई थाहा छ गृह कार्य बिना संशोधन प्रस्ताव ल्याउँदाखेरि झन् समस्या बल्झिन सक्छ नि।
गृह कार्य गरेर ल्याउने पो गृह कार्य, सरकारले गृह कार्य गर्नु परेन।
गृह कार्य गर्नको लागि सबै पोलिटिकल पार्टीसँग छलफल गर्नु पर्दैन?
यो छलफल गरेर छल गरेर फल निकाल्ने काम कहिले पनि निस्किँदैन। पहिले आफ्नो धारणा नबनाइकन यो त टाल्ने उपाय हो, यो त नगर्ने, यो सबैको सहमति गरेर प्रस्ताव ल्याउँछु भन्नुको मतलब नगर्नु हो के? सरकारले पहिले आफ्नो धारणा अनुसारको प्रस्ताव संसदमा ल्याउने गरेको छ। त्यो संसदमा प्रस्ताव आएपछि अनि पो संसदमा रहेका दलहरूले छलफल गरेर त्यसलाई अगाडि बढाउने कुरा गर्छ, समर्थन विरोध पास, त्यसपछिको अवस्था न हो। अहिले सरकारले आफ्नो धारणा बनाउनु पर्यो, मधेसी मोर्चासँग सहमति गर्नु पर्यो, अनि मात्रै दुनियाँको समर्थन माग्न मिल्छ त्यसमा। अनि दुनियाँले अन्य पार्टीले त्यसमा धारणा बनाउँछ के गर्ने भनेर। त्यसैले
नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र एमालेको बीचमा न्यूनतम सहमति भइसकेपछि संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गराउँदा हुँदैन र राजेन्द्र महतोजी?
नै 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 त्यो अब यो त न नमन तेल हो न राधा नचिए भने कहावत जस्तो। अब त्यो प्रतिपक्षमा रहेको हिजो आफै गर्न नसकेको एमाले अनि अहिलेको सरकारलाई कुनै काम गर्न दिन्छ, ल संशोधन गर र तिमी चाहिँ यो समस्याको समाधान गर, त्यो नियत भएन भने त कहाँ सहयोग गर्छ? त्यसैले सही कुरा ल्याउनु पर्छ। जनताको देशको हितमा संशोधन प्रस्ताव सरकारले ल्याउनु पर्छ। देशको हितमा संशोधन प्रस्ताव रहेछ भने त्यो चाहिँ नाकको बलमा चाहिँ अरू पार्टीले पनि समर्थन गर्नुपर्छ। त्यसैले त्यो चाहिँ देश र जनताको हितमा हो, यो समस्या समाधान गर्न जरुरी छ। यो दृढताका साथ अगाडि बढ्नुपर्छ, प्रस्ताव दर्ता गराउनुपर्छ। त्यसपछि जसले जे गर्नुपर्छ दुनियाँले हेर्छ नि त, सारा जनताले हेर्छ नि त्यहाँ त कुन पार्टीले के भूमिका निर्वाह गरिरहेको छ त्यो हेर्छ नि। त्यसको चाहिँ पुरस्कार र दण्डित गर्ने काम जनताको हुन्छ नि। त्यसपछि यदि गरेन, जनताको हितको काम पार्टीले गरेन भने जनताले फैसला गर्छ त्यति बेला।
राजेन्द्रजी, संविधानको कुन कुन धारा आजको दिनमा संशोधन गर्नुपर्छ तपाईँहरूले पनि बताउनु पर्यो नि त। संविधान संशोधन किन र के का लागि?
होइन, त्यो त प्रश्न हामीले भन्ने सीमाङ्कन सम्बन्धी विवाद सल्टाउनु पर्यो, कुन कुन धारालाई टच गर्छ त्यो धारा हेर्नु पर्यो। यो नागरिकता सम्बन्धी प्रावधान हो, राष्ट्रिय सभाको प्रतिनिधित्वको सवाल हो, तपाईँको प्रतिनिधि सभामा प्रतिनिधित्वको जुन सवाल हो त्यसमा क्लियरिटी जुन चाहियो, प्रश्नता जुन चाहियो त्यो प्रश्न आउनु पर्यो। समानुपातिक समावेशीका सवालमा जुन प्रश्न ल्याउनु पर्ने त्यो प्रश्न ल्याउनु पर्यो। लगायतका कुराहरू जुन उठाउँदै आएका कुराहरू हामी मधेसी जनजातिका सवालहरू, यी कुराहरूमा जुन जुन धारा सम्बन्धित छ ती धाराहरूमा संशोधन गरेर अगाडि बढ्नु पर्यो भनेर हामीले भन्दै आएको।
तर नागरिकताको कुरा त मिलिसक्यो नि होइन राजेन्द्र महतोजी?
नागरिकता सम्बन्धमा नेपालको अन्तिम संविधानलाई हेर्ने र नेपालको अन्तिम संविधान जसरी अन्तिम संविधानमा व्यवस्था गरिएको त्यो अनुसार यो संविधानमा व्यवस्था गर्ने भने।
तर हाम्रो देशको संविधानको कुरा गर्दाखेरि राजेन्द्र महतोजी, तपाईँ अनुभवी नेता पनि हुनुहुन्छ, मधेसको मुद्दालाई तपाईँले उठाइराख्नु भएको छ, सम्बोधन पनि हुनुपर्छ, हाम्रो पनि माग हो। तर अहिलेको अवस्थामा अङ्गीकृत नागरिकता लिएको मान्छे देशको राष्ट्रपति र प्रधानमन्त्री बन्न सक्दैन अथवा कार्यकारी प्रमुख बन्न सक्दैन भनेर सबै पोलिटिकल पार्टीले भनिरहँदाखेरि तपाईँहरू यो मुद्दालाई किन उठान गर्नुहुन्छ?
अङ्गीकृत र म अङ्गीकृत नागरिक र वंशज नागरिकको कुरै गरेको छैन के। म नेपालको अन्तिम संविधान हामी सबैको सहमतिको दस्तावेज हो। नेपालको अन्तिम संविधानमा नागरिकता सम्बन्धी होस्, प्रतिनिधित्व संसदमा प्रतिनिधित्वको व्यवस्था होस् लगायतका जुन संविधानमा हाम्रो अहिलेसम्मको संविधानमा जुन कुराहरू सर्वस्वीकार भइसकेको त्यो कुरालाई हेर्नु पर्यो भने मलाई यो अङ्गीकृतलाई र फलाना ठिकाना मलाई त्यो ऊ छैन। नेपालको अन्तिम संविधानलाई हेर्नु, त्यो संविधानलाई हामी अगाडि बढाउँ।
किनभने मधेसी दलका नेताहरूको कतिपयको अङ्गीकृत नागरिकता छ, अङ्गीकृत नागरिकता लिएको मान्छे देशको कार्यकारी प्रमुख हुन सक्दैन।
अब त्यो मैले भनेकै होइन नि त। मैले नेपालको अन्तिम संविधान सबैले मानेको नेपालको अन्तिम संविधान हेर्नु, त्यो संविधान अनुसार कहाँ कहाँ त्रुटि भएको छ, नेपालको अन्तिम कहाँ कहाँ प्रतिगमन भएको छ, त्यो प्रतिगमनको व्यवस्था संशोधन गर्नुहोस् भने। अब त्यो अङ्गीकृत कुरा अङ्गीकृतलाई कसले उठाएको छ, अङ्गीकृत कुरा कहाँ आउँछ?
तर राजेन्द्र महतोजीको पनि अङ्गीकृत नागरिकता छ भनेर भन्छन् मान्छेहरू हो।
त्यो त सरकारसँग, गृहमन्त्रीसँग सोध्नु, गृह मन्त्रालयसँग सोधे भइहाल्यो नि। मेरो अङ्गीकृत नागरिकता हो कि वंशज नागरिकता हो कि जन्मसिद्ध नागरिकता हो, त्यहाँ सोधे भइहाल्यो नि। कुनै नागरिक।
त्यसो भए तपाईँको नागरिकता नेपाली नै हो, अङ्गीकृत होइन,
तपाईँको नागरिकता कुन नागरिकता हो?
नेपालको हो, नेपाली।
नेपालको। अनि मधेसीको नागरिकता विदेशको नागरिकता हुन्छ?
किनभने हाम्रो देशमा तपाईँलाई थाहा छ नि नागरिकताको विवाद त धेरै लामो हो नि। तपाईँले त
यो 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 यहाँ त के छ भने खोक्ला राष्ट्रवादले यो सारा कुमायूँ गढवाल कनौज कर्नाटक राजस्थानबाट आएका सबै पकिया नेपाली नागरिक भए र मधेसीहरू सब विदेशी भए। मधेसीको नागरिकता कुरा उठाउने त पुरानो चलन न हो। त्यसैले यो वाहियात र बकवासका कुराहरू गरेर जनतालाई गुमराह गर्ने काम पनि तपाईँहरूले गर्नुभएको। तपाईँ पनि उही खसवादी मानसिकताको मान्छे न हो।
होइन राजेन्द्रजी, म त आजको दिनमा सही सूचना सम्प्रेषण गरिरहेको छु जनतालाई।
तपाईँ यो प्रश्न प्रचण्डलाई सोध्नुभयो, तपाईँ गएर सोध्नुहोस् यो शेरबहादुर देउपालाई, यो चाहिँ ओलीलाई र तपाईँ यो वामदेव र झलनाथलाई गएर सोध्नुहोस् कहाँबाट आएको, के हो, कुन नागरिकता हो भनेर सोध्नुभयो कहिले? यो मधेसीलाई तपाईँ सोध्ने? जो
राजेन्द्रजी, मैले सोधेको छु, मैले प्रधानमन्त्री प्रचण्डलाई पनि सोधेको छु।
मेरो कुरा सुन्नुहोस्, यो मुलुकमा धरतीपुत्र यदि हो कोही भने त्यो मधेसी हो के? त्यो नेपाल र भारत भन्नुभन्दा पहिले त्यो भूमिमा बसोबास गरेको कुमाई गढवालबाट आएको जनता होइन के मधेसी जनता? त्यसैले यो कुरा राम्रोसँग बुझ्नुपर्छ। यो कुरा उठाउँदाखेरि अनि राम्रोसँग इतिहास भूगोल राम्रोसँग पढ्नुहोस् के।
मैले राम्रोसँग पढेको छु। तपाईँलाई थाहा छ अङ्गीकृत नागरिकताको कुरा गर्दाखेरि मधेसमा यसको समस्या छ, तर अङ्गीकृत नागरिकता लिने मान्छेहरूले बिहाबारी पनि त गरिरहेका छन् नि अहिले त पछिल्लो समय।
ए रिजीजी, आजभोलि मैले फेसबुकमा पढ्ने गरेको छु, सब नेपालका नेताहरूको जन्म कुण्डली निकाल्ने गरेको छ के, कुन नेताको जन्म कहाँ भएको छ त्यो चाहिँ सबै त्यो फेसबुकमा राख्ने गरेको छ।
हजुर हजुर हजुर।
हेर्नुहोस् न कुन कुन नेताको जन्म कहाँ भएको छ। अरे राजेन्द्र महतोको जन्म यही नेपालको धरतीमा भएको छ। यो धरतीको यो धरतीपुत्र हो राजेन्द्र महतो र मधेसी भनेको यहाँको धरतीपुत्र हो। त्यो धरती मधेसको धरती अहिले नेपालको धरती हो। त्यसैले नेपाली नागरिक हो मधेसीहरू। त्यो कुमायूँ गढवालको वासी हो, त्यहाँबाट उ गरेर आएको होइन। यो कुरा बुझ्नुपर्छ के।
राजेन्द्र महतो यो देशको प्रधानमन्त्री बन्न सक्नुहुन्छ, कार्यकारी प्रमुख बन्न सक्नुहुन्छ उसो भए?
सुन्नुहोस् न, त्यसैले यस्ता कुराहरू वाहियात र ननसेन्स कुराहरू गरेर यो चाहिँ कुनै समुदाय विशेषलाई प्रश्न उठाउने, आक्षेप लगाउने, आरोप लगाउने यस्ता कुराहरू छोड्नुहोस्। यसबाट केही मुलुकलाई लाभ हुनेवाला छैन। म पटक पटक भन्ने गरेको छु, यो मुलुकमा यस्ता कुराहरू गरे यो मुलुक मेरै हो, यो नेपाली भनेको एउटा वर्ग समुदाय हो, नेपाल यो परिभाषाबाट नेपाल थोरै चल्ने हो। यही मानसिकता त्याग गर्नुपर्ने हो मुलुकमा। यो मानसिकता जुन त्याग हुन्छ नेपाली भनेको यो नेपालको भूभागमा बस्ने मधेसी, दलित जनजाति, मुस्लिम, थारू, पहाडी मधेसी, दलित जनजाति सबै नेपाली अनि सबै यो नेपालको मिलेर काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। जबसम्म हुँदैन तबसम्म त कहाँ हुन्छ? यो नेपाली भनेको म हो, यो एउटा समुदाय, एउटा जाति, नेपाली भनेको त्यो हो।
अब त्यो भने त थोरै नेपाल चल्ने।
राजेन्द्रजी, तपाईँलाई थाहा छ सीमाङ्कनको कुरा गर्दाखेरि यो जटिल मुद्दा हो, यसको सीमाको छ नि। आज हामीले बहस गरिरहँदाखेरि अब 7वटा प्रदेश छ हाम्रो देशमा, सीमाङ्कनको लागि तपाईँहरू कतिसम्म लचिलो हुन सक्नुहुन्छ त?
होइन, लचिलो त के, लचिलो नि लचिलो नि त हो नि।
तर पनि यसको छ नि एउटा सीमा हुन्छ नि त राजेन्द्रजी। अब मिलन बिन्दु के हुन सक्छ, मध्यमार्गी प्रस्ताव के हुन सक्छ?
होइन, सुन्नुहोस् न, मधेसमा त एक प्रदेशको विगतको आन्दोलनमा सवाल उठेको हो, नारा लागेको हो, माग गरिएको हो। तर विगतमा फेरि चाहिँ मधेसमै विभिन्न फेरि आन्दोलनहरू भए, त्यसमा थरुहट प्रदेशका कुराहरू पनि भए, मधेस प्रदेशका कुराहरू पनि भए। र यो कुरालाई संविधान के अरे आयोग एउटा के अरे राज्य पुनर्संरचना आयोग गठन भएको थियो, सरकारले गरेको थियो। त्यसमा चाहिँ मधेसमा कसरी प्रदेश बनाउनु त्यो सुझाव आएको छ, संवैधानिक समितिमा त्यो सुझाव आएको छ। त्यो आधारहरू छ हाम्रो, हामीसँग छ नि त्यो आधारहरू। त्यो आधारलाई हेरेर यो सीमाङ्कन सम्बन्धी जुन समस्या त्यसलाई समाधान गर्न उचित हुन्छ।
तर झापादेखि कञ्चनपुरसम्म मधेसमा दुई प्रदेश हुनुपर्छ भनेर मधेसी मोर्चाले भनिरहँदाखेरि काङ्ग्रेस, माओवादी र आजको दिनमा एमाले त्यसको लागि तयार भएको छैन नि त।
अरे बापरे, झापादेखि कञ्चनपुर मधेसको भूभाग त मधेसै थरुहट हो भने त्यसलाई के भन्ने त? हिमाल पहाड त्यसलाई भनिदिने अनि हिमालको भूभागलाई मधेसको भूभाग भने भन्न मिल्छ? त्यसैले यो प्रकृतिले जुन बनाइदिएको भूभाग, त्यो प्रकृतिको भूभागलाई त्यो मधेस थरुहटको भूभागलाई त्यही भूभाग भन्ने हो र त्यो प्रदेश त्यहीँ बन्ने हो। मधेस थरुहट भूभाग के अरे त्यो मधेस थरुहट प्रदेश हिमाल पहाडमा त बन्दै बन्दैन नि, बन्छ।
तर झापादेखि कञ्चनपुरसम्मको कुरा गर्दाखेरि राजेन्द्र महतोजी, तपाईँले राम्रोसँग बुझ्नु भएको छ, समतल भूभाग जति सबै मधेसमा हुनुपर्छ भनेर तपाईँले भनिरहँदाखेरि नेपालको हिमाल, पहाड र तराई र मधेसको सम्बन्धलाई हामीले छ नि अलगाउन त हुँदैन नि त।
ऋषिजी, हुनुपर्छ भने जरुरी नै छैन, छँदैछ नि। मधेसको भूभाग मधेसमा छ, हिमालको भूभाग हिमालमा, पहाडको भूभाग पहाडमा छ। यो हुनुपर्छ भने छँदैछ, प्रकृतिलाई हामी उल्टाइदिने हो, त्यस्तो पनि हुन्छ। त्यसैले यो आधारहरू हामीले तोकेकै थियौँ संविधान सभामा। 5 आधार, सीमाङ्कनका आधारहरू, भूगोल, संस्कृति, भाषा लगायतका विभिन्न आधारहरू। त्यही आधार त जुन प्रकृतिले भूगोल तोकिदिएको छ त्यही नै त्यहाँ बस, त्यो हिसाबले भने हो। त्यहाँ बाहुल्यता, मधेसी थारूको बाहुल्यता भएको मधेस झापादेखि कञ्चनपुरसम्म मधेस थरुहट चाहिँ प्रदेश रहनुपर्छ भन्ने सुझावहरू आएको छ। के हाम्रो मात्रै होइन, सबै पार्टीको त्यो हिसाबले चाहिँ संविधान सभामा सुझाव आएको छ नि। त्यसैले त्यो सुझावलाई हेरेर त्यो सीमाङ्कनको समस्या समाधान गर्न सहज होला भन्ने लागेको छ क्या।
त्यसमा सरकारलाई तपाईँले दिनुभएको समर्थन अहिले तत्काल फिर्ता हुँदैन।
अहिले त त्यही त भने यो विश्वासको सङ्कट आउनुहुन्न, यो अविलम्ब यी कुराहरू बुँदा नम्बर 1 र 2 लाई कारण गर्नु पर्यो भनेर भने त्यो चाहिँ हिजो आग्रह गरियो, उहाँले चाहिँ गर्छु, यो चाहिँ विश्वासको सङ्कट आउन दिन्न र यो जुन दायित्व जिम्मेवारी हो मुलुकको समस्या समाधान गर्ने, यो चाहिँ संविधानमा सबैको स्वामित्व होस्, त्यो चाहिँ अवस्था बनाउनु पर्ने हो। त्यसको लागि सरकार प्रतिबद्ध छ, कटिबद्ध छ। हामी अविलम्ब सहमति गर्छौँ, मधेसी मोर्चा सँग पनि कुरा गर्छु र सहमति गरेर संसदमा प्रस्ताव ल्याउँछु भनेर प्रधानमन्त्रीले प्रष्ट रूपमा हिजो भन्नुभएको छ। हेरौँ।
Thank you so much Rajendra.